साथीहरू, आज चाहिँ यस्तो गरेर हामी चाहिँ मन्दिरतिर जान लागेको छौँ। अनि पानी परेको थियो होइन, अनि हामी पनि यहाँ मन्दिरमा जाने भनेर यसरी हेरिरहेको छौँ कि। अनि अगाडि हुनुहुन्छ कान्छो बाबु दाईहरू अनि छन्। म चाहिँ पानी पऱ्यो कि, अनि मन्दिरमा जाने भनेर त ठ्याक्कै छन् पानी पऱ्यो, पानीले डिस्टर्ब गर्यो। अनि यसरी मन्दिरतिर उक्लिँदैछौँ साथीहरू। म चाहिँ अहिले माइतमा छु। म चाहिँ मेरो माइत घर तोरी खोला डाँडा गाउँ होइन, गलकोट नगरपालिका 2 तोरी खोला डाँडा गाउँ भन्ने ठाउँमा छु साथीहरू। ल हट, छाता देऊ मालमा मलाई। के को पानी आएको त नि? ल्याऊ छाता।
बाल्टी होइन लाङ भनेको।
अँ, बाल्टी हो यो। खै त माइलामा?
भित्र छ।
अँ अँ, खै यहीँ आएर उसमा बनाउने। अनि हामी चाहिँ यसरी ए कान्छामा के अरू आउँछन्? छु छु छु। कसलाई? ए अँ, खै कुन त कान्छामा? भाउजू, अँ, गोमाया भाउजू, हामी चाहिँ पूजा गर्न जान लागेको। अनि यो चाहिँ मेरो घर, तल घर कान्छोबाको घर, यो चाहिँ मेरो घर। मेरो घर पुसिरहन्छु म, मेरो घर पुसिरहन्छु। दाइले पनि यहाँ सबै बोकेछ। अनि यो चाहिँ मेरो घर हो। अहिले चाहिँ कोही छैनन्, सबै गए। अनि म चाहिँ मेरो घरमा आएको छु। सबै छोडेर गएपछि यस्तो हुने रहेछ घर पनि। अनि ल यही हो, ल म आएँ है, गरेर चाहिँ म आएँ है। ल म आएर माथि जाँदैछु ल म। अनि यो चाहिँ माइलो दाईको घर। यहाँ पनि रहेछ क्या छाता त, छाता लग्नुपर्छ, छाता चाहिन्छ। यहाँ पनि रहेछ छाता त। ल यो साथीहरू, हामी चाहिँ मन्दिर जान लागेको के पानी परेर। ल म चाहिँ मन्दिरमा आइपुगेँ, एक फन्का घुम्न पर्छ अरे। म चाहिँ घुम्दैछु मन्डली बाजेको वरिपरि, मन्डली बाजेको वरिपरि घुम्दैछु म फेरि। ल बाजे चेलीबेटीलाई नि आशिक देऊ है।
एकपालि, एकपालि, एकपालि।
ल
डोको।
ल बाफ्रे बाफ्रे बाफ्रे। ए लगान्छ यो नाम्लो नाम्लो उहाँ राख। आछु पानी चुयो मलाई त पछाडिबाट।
होइन, लगभग यो टिनलाई अनि ठ्याक्क यता टिन ठ्याक्क अगाडि पाउने तरिकाले यता टिन
पूजा गर्न सुरु। मन्डली बाजेको थानमा आयौँ हामी। अनि कान्छामा चाहिँ त्यहाँ तल उक्लिँदै यस्तो छ। पानी परेर कहाँ बाहिर निलो परा छ त्यहाँ, निलो खालको परा। त्यहाँ हामी खानी छ भन्ने खोट्याङ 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 ढुङ्गा बजाउँथ्यौँ। त्यहाँबाट यस्तो पार्टी तर्ने बाटो थियो। यता माथि काहीँ खर्कहरू भन्ने बाघ के अरे भुरे चिलाउने भन्ने यहीँ माथि साथीहरू। अनि तलता भन्ने त्यहाँ छ। अनि यहाँ बेसरी कटुस पाइन्थ्यो। अनि यस्तो छ साथीहरू, मेरो माइतको, मेरो गाउँको, मेरो जन्मे ठाउँको मन्डली बाजेको पूजा गर्ने रे। यस्तो आगो फुकेर यहाँबाट उता चाहिँ ओभानो नि लोद्दैन। पुरै रुजायो पछाडि त। म चाहिँ यहाँ छु, पानी परेको छ यसरी। हामी त परारको थियो आएको घुम्ने थियौँ म त, त्यही भएर रिस्या रिस्यान क्या मन्दिर बाजे। ल यसरी यहाँ चाहिँ पूजा गर्ने, प्रसाद पकाउने अब सुरु भयो। अहिले चाहिँ मेरो भडकमा चाहिँ नयाँ
ल्याएको छ, ल्याएको।
झन् दर्क्यो पानी। कति आने चाहिँ पानी पनि। छ्या,
हावा त हावा नआयो हुन्छ।
हावा आउँदैन, हावा नआइदियो हुन्छ नि।
आज त हावा छैन होला, हिजो हो हावा।
आज र भोलि भने हिजो र आज भनेको ठाउँ ठाउँमा त छ नि, अनि कस्तो पूर्ण आवश्यक
कति बज्यो आज त नि? अबेला भयो,
के
9 बज्छको, 10 बजेको हो। आमामामामा, 10 बजे त पकाउनु पर्ने हो कि खास। ए 10 बजिसकेछ आज त।
के गर्नु त?
के अरे पानी परेको पूजा गर्दाखेरि पानी परेको लक्षणको हो।
बिहा गर्ने बेला
मैले भनेको
होला।
अक्पछि टनुपुर घाममा लागेर यहाँ।
जेठनले
हजुर,
छोरीहरूलाई पटेन छारेको, भान्जालाई मात्रै पटेन।
झन् भान्जाल भने झन् मैले जानेछु कि कुरा त, मैले पुरान्छु के रे।
त्यसलाई पुखुरी हाल्यो भने हालेर दिन्छु।
मन्डल बाजे खुसी भएर पानी पारेको पारेछन् हिजोदेखि हामीले पूजा गर्ने भनेर। अनि युट्युब भलकमा यहाँ। आया
धार हाल्नु चाहियो
ल अब खिर, अब यहाँ खिर पकाउँछन्। अब खिर प्रसाद सानो ताउलीमा प्रसाद पकाउँछन्।
अझ
अब यतातिर फेरि रोटी हाल्छन्। अनि त्यसपछि चाहिँ यसरी
चामल हालेको
पुग्दैन भने
मेरो हात हाल्दा कालै कालो छ।
ध्वजा बनाउनु त बिर्सिनु भएको छैन रहेछ कान्छुवाले, ध्वजा बनाउनु त जान्नु भएको रहेछ।
ध्वजा बनाउनु त अरू गर्न आउन्न यो ध्वजा त।
हाम्रो कान्छोबा चाहिँ बाहिरको बाहिर, अनि अहिले बल्ल नेपाल बस्नुभयो।
ओ के अरे हजुर देख्नु लाग्ने थाहा रहेछ।
ऊ पनि बाहिरको बाहिर छ अब।
अहिलेसम्म बल्ल धेरै बल्ल अहिले देखेँ मैले, अनि धेरै जस्तो पूजा आउने बेला देखिनै देखिनँ नि।
म त पनि रोकेर हजुर।
अहिले नरोकेर के जाँदा जाँदा आएको थिएँ अनि
ऊ पनि बाहिरको बाहिर छ। बिसुन र युवराज दाई चाहिँ यहाँको पक्का मन्डली बाजेको चेला हो यिनीहरू। मन्डली बाजेको पक्का चेला बिसुन र अनि युवराज दाई हो।
चिन्ता होइन
त्यसपछि त कसले गरिदिन्छन्।
चिनी पो ल्याइन बाबु।
होइन, चढाउनेमा जल फुल राखेर लिएर चढाउने हो, यहाँ लिपेर चढ्नु पर्छ।
फुल हालेको ल्याएको तल।
माथि मैले
के भन्छ अरे यसलाई?
यसलाई रोटी प्रसाद प्रसाद प्रसाद।
कहाँ हो नि फुरुला भन्ने चलन छ एउटा प्रसादलाई। हाम्रोतिर त होइन नि त्यस्तो हाम्रोतिर भन्दैनन् यसलाई चाहिँ रोटी, यस्तो सानो सानो रोटी।
के फुरुला भन्नु हाम्रो
नैका चाहिँ के भन्छ नि?
के भन्छन् अरे?
यसलाई नैवेद्य भन्छ।
9 बेड हो क्या, 9 बेड 9 बेड।
घरैले त्यहाँ ऊ खन्न लाग्छ के अरे तामा खन्न लाग्छ जा त्यता।
कहाँ?
लु त्यहाँ तामा खाने त्यो होइछ क्या।
ए
अस्ति हेमलालले टिपेर लगाएर क्या उसले खन्न लाग्छ
को रे हेमलाल भन्ने?
मार्छको
ए ओए
तामा खाने यो गरेको यो
यहाँभित्र तामा तामो छन् अरे। हामी त त्यसो भए त धनी रहेछ नि त होइन?
ऊ त्यो छ त, ऊ त्यो टुटो।
अनि त्यो निलो पर होइन? त्यहाँ त खानी छ, त्यहाँ हामीले कति उस गर्थ्यौँ, ढुङ्गाले हान्थ्यौँ त्यहाँ त।
त्यो टुठो यहाँ नि होला के अरे त्यो तामा भएर त्यो टुठो निस्किने थियो कि तामाबाट।
यहाँभित्र खानी त्यो के अरे तामो पनि त्यस्तै हुन्छ नि अन्त राख्ने पनि तामोको भाँडा पनि। हामी त यहाँ त तामो खानी छ अरे लौ साथीहरू, हामी त एकदम भाग्यमानी रहेछौँ लौ, धनी रहेछौँ हामी।
ऊ त्यो हेर्नु हेर्नु
धनी मानेको भूत कमाएर हो कि यो।
होइन भाग्यमानी ठाउँमै बसेरहेछन् मण्डली बाजे पनि। हो क्या, यहाँ त्यस्तो निलो निलो निस्किन्छ क्या सबै। त्यहाँ त खानी छ क्या, त्यहाँ ढुङ्गा फाल्ने, हामी त्यहाँ उस गर्थ्यौँ, गोट्याङ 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 बज्दै जान्छ।
खन्न लाग्यो भनेर देखाइदिनु।
ऊ यता।
12 मास नै ट्याङ्की पानीको व्यवस्था। उसले चाहिँ तामो निकाल्न लाग्छ क्या, हाम्रो भरे राजाले फेरि यहाँ तामो खन्छ अरे यसले। ल खन के त, तर म भएर बेच्न जाम्ला, तामो निकालिस् भने है। खै खै के खनिस्? अल्प जा त, अलिक परसम्म जा त, उहाँभित्रसम्म जा, जा कहाँ।
त्यहाँ होला, किरा
उयो के के बनाएको हँ?
बाउना पुग्छ कुमारी पनि बाउना पुग्छ।
यो भयो र यो भित्र चाहिन्छ यो।
ढजा बाहिर बनाउनु भएको मामाले।
होइन होइन, त्यहाँ
ए यो नरिवल के अरे उसरी हो, सुपारीहरू यो भित्रै राखिदिउँ युवराज, यो
अहिले अहिले लाग्छ कि
हो।
भित्रै राखिदिउँ।
अहिले सोध्छु
अहिले लग्छ बाहुन बाजेले।
यो पाती फुल कहाँ?
यहाँ भुइँमा राखेको
मण्डली बाजेको चेलाले अहिले लग्छ, सबै थाहा छ त्यसलाई।
एकै ठाउँमा ए यहीँ राख। पातोको त्यो ल्याउनु, त्यो त ल्याउनु, ऊ फुल मात्रै टिप्नु त
पातो होइन हुन्छ, त्यति बेला हुन्छ त, त्यो मिसाने काम त हो।
सुकेको धुप बनाने भनेर होला नि।
त्यो फुललाई त हुन्छ होला।
ल अनि यसरी युवराज दाइलाई चाहिँ सबै थाहा छ है अहिलेको पाएको, अहिलेको नयाँ टोलीमा।
जेठो जेठो पाएको।
अहिले नयाँ टोलीमा सब युवराज दाइलाई र उसलाई।
हाल्ने त त्यही कोइला मेरो चार कोइला हालिदिन्छ।
ल प्रसाद चढाउने खोप्ली नपुगेर अनि सबैले बनाउन लाएको,
होइन, त्यसबाट त ऊ लैजाने कोइला।
सबैले एकान्त बनाउने अरे।
त्यहाँ सेलो रोटी, सेलो खालको रोटी। ल
देउता बाजेलाई प्रसाद चढाउने रोटी, मान्छेको आँसु आइसक्यो। धुवाले। ए भगवान, के हो यस्तो?
यसो अलग अलग चढाउने भने त अझ धेरै चाहिन्छ खोप्ली।
यो प्रसाद चार ठाउँ जान्छ। यो सिद्ध सिद्धमा गयो, यता झाँक्री झाँक्री नि मण्डली
सबै चारवटै हो चाहिने अब।
दुईटा पाखालाई छुट्टा छुट्टै।
पूजा सकिसक्न लाग्यो है। अब चाहिँ हामी घरतिर जानुपर्छ, तर मौसम चाहिँ अझै पनि यस्तै छ। कान्छोबाले आगो बोलानै नसकेको
हेलो।
पटाएन। ल पूजा सकियो, अब यिनीहरूको प्रसाद चढाएपछि अनि घरतिर लाग्ने कुरा हुन्छ साथीहरू। पानी आएको आइ गऱ्यो।
ले दुई लेखेको जुत्ती म।
ल खै कलेजो खै खै
हाम्रो कलेज खै?
यहाँ छ।
ए
ल बानी यहाँ ल ज्वाइँले चाहिँ
ल तिमीलाई मलाई हो यो कलेज।
ल त्यही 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 राखिदिनु, म हात सिकान्छु।
ल अलि उतै राख्नु
ल अब खाजा प्रसाद खाने बेला भयो हाम्रो फेरि। यो चाहिँ चेलीबेटीलाई उसको बोकाको मात्रै दिन्छन् अरे, कुखुराको दिँदैन अरे। कुखुराको नदिने रे हामीलाई।
मिठो मिठो आफूले खाने अरे भन।
कुखुराको खाने आफूले, हामीलाई चेलीबेटीलाई बोकाको मात्रै दिएछन् साथीहरू।
कुखुराको भाले हाले पछाडि फेरि अनि त्यो मण्डलीको दिन्छ।
होइन, चेलीबेटीहरूले पूजा गर्न आएपछि
के हो? ल प्रसाद खाएर अब घरतिर लाग्ने हामी। मन्डली बाजेको पूजा सकियो।
ल एक ठाउँ खानु, अब अरू भाँडा छैन। रोटी खानु त झिझ खानु ल।
खै त सेरे दाइहरूलाई भयो।
ऊ त्यहाँ
दाइले त
के
ल पूजा सकियो।
हात पनि धुनु पऱ्यो त।
अब चाहिँ मन्डली बाजे खुसी भयो। अब हामी चाहिँ घर गएर पकाएर खाने काम मात्रै हुने भयो। ल हामी चाहिँ पूजा सकेपछि अब घरतिर लागेको, डोको सोको बोकेर यस्तो गरेर घरतिर लागेको, छाता ओढेर।
टल्लै हो कि पाटोसम्म
ल ठुलो बडो छाता अलिकति उ गर्छु म। ल लागेको।
ल हाल्नु खै
ल।
ल मण्डली बाजे बाई बाई।
चाबी लग्यौ?
मण्डल बाजे
चाबी यहाँ मसँग छ।
ल हामी चाहिँ लागेको है। ल आऊ केटाकेटी जाउँ, ल आइज। ल पानी चाहिँ आएको आइ आएको आइ गऱ्यो। अनि पूजासुजा गऱ्यो, प्रसाद खायौँ। अनि प्रसाद खाइसकेपछि अब लागेको, अब घर गएर मासु सासु भुट्ने अनि खाने अनि बस्ने कुरो हुन्छ साथीहरू। पानी परेको परिसकेर यसरी हामी चाहिँ लागेको, यसरी झर्न पर्छ। यस्तो छ बाटो चाहिँ, यस्तो छ, पानी परेको परेको परेको। के भएर गएको नि हामी जानुपर्छ, सामान बोक्न पर्यो।
भात खानु
ल मैले चाहिँ यहाँ कुखुराको मासु भुट्दैछु। हामी पूजा गरेर आएको नि त, घरमा आइसकेपछि यहाँ मासु, कुखुराको मासु भुट्दैछ। अनि त्यसपछि फेरि बाख्राको भुटुवा भुट्दैछ, अनि मासु भुट्दैछ, भात पाक्दैछ। अनि त्यसपछि खाने जनता यत्रो धेरै छन्, फेरि खाने जनताहरू भोक त परिहाल्छ फेरि।
धेरै घुम्यो क्या म त।
ल भयो भयो।
सुङ्ग्रो खाने ल्याइदिउँ।
मैले खाइनँ अरे, अरूले खान्छ भने
ल अब चाहिँ हाम्रो सब पाकिसकेर पनि खाना सुरु भइसक्यो।
आजको मन्ड्लि बाजेको पूजा पनि सकियो। अब यति खाएपछि त सकियो भन्ने नि भयो।
तलतिर बनाउनु लाग्छ नि।
ल
यहाँ भुजा र
तिमीलाई नदेखाइ कहाँ छोड्छु त नि मैले,
के अरे
लुकेको हेर नि।
दुइटै आमा
ल अब हाम्रो चाहिँ सब पाकिसक्यो, अनि अब उस पनि सक्यो, पूजा नि सक्यो।
फ्ल्यासन खाएर अनि तिमीहरूले बार्ने पालो अनि
खाइसकेपछि त अब
कहाँ छन् दुईजना बाहिर?
यहीँ दुई बजेर
ए हामीलाई हो किन राखेको त्यत्रो?
अँ
यहीँ खाएर अनि
ल खाने, अनि त्यसपछि उस गर्ने।
त्यही त।
फ्ल्यासन गर्नु पूजा लाउँछ भने
आछ उज्यालै आछ, यहाँबाट के उज्यालै आउने र, छ्याङ्गै आछ त। अनि
भाँडा माझ्नलाई त छन् कि नि उहाँ उतातिर गइलान् भने के
अँ कस्तो छ? मैले कुखुरा पकाएको पनि म हो, भुट्टा पकाएको पनि म। कस्तो छ? ठिक छ? अँ निनीले पकाएको भएर मिठो भयो कि हो?
हामी यहीँ बस्छौँ भो। के यहाँ ढुङ्गामा
गिलास पनि रहेछ कि, गिलास रहेछ कि पर किन नलिएको?
यहीँ छ क्या भो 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 बस्नु दिनु। के जेमा बस्नुहुन्छ हामी त।
अँ
हामी त अलिकति बेर बस्नु पर्यो। यो हालिदिउँ कि चिसो चिसो।
भो भो भो
रक्सी खान्छन् कि?
भो भो।
ओम प्यारी पनि पकाउनु गएको छ।
अँ तिमीलाई मासु पकाउनु पठाएको छु क। अब यहाँ अर्को कुखुरा पकाउँदैछ। ल।